मर्निङ सबैजनालाई अनि सेवा नमस्कार। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। चिसो चिसो मौसम छ नि त हाम्रोतिर, तातो पानी त खानु पर्यो। बिहानको सुरुवात चाहिँ म तातो पानीबाट गर्छु है साथीहरू। यहाँ खोले पनि तात्दैछ। मैले चाहिँ आँगन सनाकसिनिक पारिसकेँ, घरको सिगार लगाइसकेँ। अब मौसम चाहिँ यस्तो छ पुरै। सो अब म चाहिँ तातो पानी खाएर चिया खान्छु अनि खाजा खाएर लाग्छु आज चाहिँ उँभो बजारतिर। अत्तरी अब त चप्पल बेगर त नसकिने भयो। मैले चिया चाहिँ मम्मी र मुमालाई दिइसकेँ कि, अब म खान्छु। तातो पानी खाइसकेँ अनि चाहिँ लाग्छु बिहानै। आज चाहिँ ड्रेस चेन्ज गरेर अब चाहिँ खाजा खाइवरी लागेको। मेरो ब्याग चाहिँ आज यस्तो छ क्या, म चाहिँ भारी बोक्नु गएको क्या। तपाईँहरू कहाँ गएको भनेर सोच्दै हुन्छ होला, किन गएको भनेर। म चाहिँ एक बोरा आलु लिनु गएको, आलु। म काम बेगर चाहिँ खासै हिँड्दिनँ नि त, मलाई हिँड्नु चाहिँ अल्छी लाग्छ त्यत्तिकै। काम बेगर हिँड्नु चाहिँ कामै पऱ्यो भने मात्रै, यसरी काम पऱ्यो भने मात्रै म जान्छु, नभए मलाई चाहिँ अल्छी लाग्छ। अनि आज चाहिँ आलुको बिउ लिनु गएको क्या, भोलि आलु रोप्ने दिन छ नि त, त्यही भएर आलुको बिउ लिनु गएको। घाम यस्तो लाग्यो कि साथीहरू, म चाहिँ ज्याकेट फुकाएर हिँड्दैछु क्या। रोटै रोटिँदैछु म चाहिँ। आमामा हेर न घाम, हाम्रोतिर त धान पाकेर लै लै। म चाहिँ 8 बजी पुग्नु पर्ने थियो कि, तर 8 बजी नपुग्ने रहेछु हो। धान त उफ, यो हिँड्दा चाहिँ घाम लाग्यो भने साह्रो रिस उठ्छ हौ। कति राम्रो फुल फुलेछ यहाँ त। अब चाहिँ रोडबाट निस्क्यो। यो तेर्सो चाहिँ मलाई झ्याउकट लाग्छ क्या, मलाई चाहिँ तेर्सो हिँड्नु परेपछि चाहिँ यस्तो झ्याउ लाग्छ, बरु म उकालो हिँडिदिन्छु कि तेर्सो चाहिँ साह्रै झ्याउ लाग्छ। तेर भयो यस्तो पातलो ज्याकेट पनि। ओह खोल्साको पानी चाहिँ अझै सुकेको रहेन रहेछ क्या, यस्तो दामी छ। माथिदेखि झरेको। आमामामा, यो बाँस पनि बिक्री हुन्छ हाम्रोतिर, हेर्नु त, यो बिक्री भएको बाँसहरू हो। ओ my God, कस्तो किरा कराएको हौ छ्या। आमामी, म चाहिँ आइपुगेँ साथीहरू बजार होइन। हाम्रो बजार चाहिँ यही हो। यो टिन लगाएको घरदेखि उताको हो कि। उफ उफ उफ, अब यो बजारभन्दा त कि गाउँ नै बरु अहिले त मजा हुन्छ गाउँमा हेर्नु न, चलपल नै छैन। मङ्सी लाग्यो नि त सबैलाई। घाम पसल खोलेकै रहेन रहेछ, ठिकै छ त्यो पनि। यो डाँडाभन्दा माथि चाहिँ एउटा गाउँ छ कि, ताल भन्ने गाउँ छ अरे, मैले चाहिँ देखेको छैन। एकदमै राम्रो छ अरे क्या त्यो ठाउँ चाहिँ, मलाई जानु मन लागिरहेछ। म चाहिँ यो घरमा आएको क्या खास चाहिँ, तर कति राम्रो फुल फुलेछ। आमामा, गरमै पो भइहाल्दो रहेछ त। अब चाहिँ लाग्यो ओह्रालो। शुक्रबारे आएपछि त सबै चिनेको चिनेको कि, एकजनासँग बोलिन्छ अर्कोजनासँग बोलिन्छ, ढिलो भइहाल्छ। 9 बजिसक्यो, ठ्याक्कै 8 बजी पुगेको म। तर यो मान्छे सामान लिएर आउने मान्छे चाहिँ अलिक ढिलो आइपुग्नु भयो क्या। ऊ माथि देखिएको डाँडादेखि पनि उतादेखि आउनु पर्ने रहेछ। अनि बिचरा बुढी बुढी मान्छे, त्यही भएर पर्खिनु पऱ्यो।
आउनु बित्तिकै भोरेर म चाहिँ हिँड्ने गएको हो। मेरो यो टमाटर ल्याइमागेको चाहिँ मैले 4-5 दिन भइसक्यो होइन, आएर बसेको, आज लगेको। धन्न कुको चाहिँ रहेन रहेछ, काँचो काँचै ल्याइदिनु भएको थियो कि क्या हो। अनि यहाँ माथि फेरि सामान थपेको छ क्या, गरौँ माथि गरौँ फेरि। छेमाले सुन्तला पठाइदिनु भएको थियो अस्ति नै, लिन आउनु भ्याएकै थिएन, अनि आज चाहिँ लिएर गएको यहाँ माथिबाट। ए हो लास्टै गरम भयो अब चाहिँ। अब रोड छोडेर सर्टकट बाटो जाने हो। यस्तो ओह्रालो छ, ओह्रालोमा चाहिँ खुट्टा कामेर हुँदैन के भारी बोक्दा। आमामामा गर्मी, यो भारी बोक्दा त गर्मी पनि के साह्रो भएको हेर्नु न। आलुको भारी, आलु तरकारी सब कुछ छ त्यो भित्र। अनि यहाँ तल चाहिँ टमाटर र सुन्तला छ के, सुन्तला चाहिँ छेमाले पठाइदिनु भएको। अस्ति 4-5 दिन भइसक्यो टमाटर र सुन्तला आएको होइन, माथि लिनु जानु भ्याएको थिएन, अनि त्यही भएर आज ल्याइगएको मैले चाहिँ। उफ, तर लास्टै गरम भयो। अब सुन्तला खानु पऱ्यो अनि जानु पऱ्यो। मेरो बुढा चाहिँ लिनु आउँछु भनेर फोन गर्नुभएको थियो कि, मैले नआउनु भनेको। मलाई चाहिँ खासै अर्कालाई दुःख दिनु मन पर्दैन क्या, अब बिस्तारै भए पनि लड्नु सकिहालिन्छ, किन उहाँदेखि दुःख दिनु होइन। म हो लास्टै गरम भयो। ए मुन्टो दुखेर फेरि आज कस्तो अप्ठ्यारो सुतेछु, मुन्टो दुखिरहेछ। यस्तै हो गाउँघरमा भारी बोकेरै जिन्दगी जाने रहेछ कि क्या हो। हेर्नु साथीहरू, सकुन्जेल चाहिँ गर्नुपर्छ दुःख होइन, नसकेपछि देखा जाएगा। सकुन्जेल त मलाई यस्तो दुःख मान्छेले हो कति दुःख गरेको भन्छ मलाई होइन, तेरो बुढा त लौरे होइन, बसी बसी खानु पुगिहाल्छ त भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है। दुःख यस्तोलाई चाहिँ भन्दैन, मनमा सन्तुष्ट हुनु पर्यो। जहाँ गए पनि काम गरेर त खानु परिहाल्छ, बसी बसी खाएर पनि पुग्दैन। तर मान्छेले जस्तो सोच्यो त्यस्तै हो कि साथीहरू, तर मलाई चाहिँ त्यो बसेर खानु पनि खै कर्ममै नलेखेर पनि होला, मलाई चाहिँ त्यो चाहिँ पच्दैन क्या। मलाई चाहिँ अलिअलि काम गर्नैपर्छ, म अलिक खटपटे मान्छे हो कि, त्यही भएर मलाई चाहिँ यस्तो कुरा चाहिँ दुःख चाहिँ लाग्दैन। मनमा सन्तुष्टि हुनु पर्यो, अरू भनेको त्यस्तै हो। दुःख सुख भनेको त आउँछ जान्छ होइन, मनमा सन्तुष्ट चाहिँ हुनु पर्यो क्या। जहाँ बसे पनि सन्तुष्ट, स्वतन्त्र, आनन्दमय हुनु पर्यो क्या। तर त्यो चाहिँ आफ्नो बिहे गरिसकेपछि मेन चाहिँ बुढाको हात हुन्छ। बुढाले राम्रो गरिसकेपछि सब कुरा ठिक हुन्छ, हुँदो रहेछ। आया हौ, अब सुन्तला खाएर म चाहिँ लाग्छु साथीहरू, घर गएर भेटौँ होइन, गरौँ सामान छ, म चाहिँ भिडियो ल्याइदिनु बाटोमा। सुन्तला खानु पर्यो। घर आइपुगेँ बल्ल बल्ल। खाना खानु आँटेको, भोक लाग्यो। अचार छैन मम्मी?
ल अचार त पिनिन पो है, म त
खोर्सानी चाहिँ एउटा दिनु नै।
बिर्सेछु पो अचार पिन्नु त म त।
11 बज्न आँटिसक्यो, यतिखेर कतिखेर मेला जानु हो?
अहिले भनेको त्यति छिटै जान पाए त हुन्थ्यो नि, यहाँ मासु थियो सुँगुरको। यो उनी राखिदिन्छु सिलिन्डर, यो चौकी हो। खाने
तँलाई अलिक झोल झाल छ।
खान हालेर
के हो?
बिहान हिजो बेलुकीको
एक तारो पऱ्यो।
यो खाँदिनँ, आज बेलुका यही खान्छु।
घरमा गर न त, म जान्छु दुईजनाले
मल पनि बोक्नुपर्ने होला।
गर न मन।
अनि बिहानभरि बोक्नु पर्यो भने के मोही पार्नु र। यो सुनिल मासु खाए चोखै हो
के हो?
यो भरे भोलि उता।
ए
म चाहिँ अब यो मल छर्नु पऱ्यो कि साथीहरू। आलु चाहिँ म यहाँ रोप्ने नि त, त्यो बिहानको बिउ लिएर आएको चाहिँ यहाँ रोप्ने। हिजो चाहिँ हामीले यहाँकै मल बोकेको। अनि खानासाना खाएर घर सर भैँसीलाई घाँसपात गरिसक्यो कि अब यो चाहिँ गर्छु। बुढा चाहिँ धान लिएर जानुभएको छ मिलमा, गाडी आएको थियो, गाडीमा हालेर लानुभएको छ। अनि म चाहिँ त्यतिकै के बसिरहनु, यो मल छर्नु पऱ्यो साथीहरू, आफ्नै काम हो होइन। फेरि भोलि बिहान अङ्कलहरूको घरमा पूजा छ कि, बिहान पूजामा गइहाल्नुपर्छ, बिहान भ्याइँदैन। दिउँसो फेरि यहीँ रोप्नु पर्ने क्या, ढिलो भइसक्यो आलु रोप्नुको लागि। त्यही भएर अब म चाहिँ मल छर्नु पर्यो। के गरिराखेको हाम्रो सुनिलले? एकछिन दाना टिप्नु भनेको भ्याउँदिनँ कि क्या हो।
दुईटा भारी मल बोकेर अनि गरिहालेको। दाना भेटेछ कि क्या भन्छु नि हो। भोक लाग्यो, भोक लाग्यो। झन् कुदाएर ल्याउनु पर्यो भने छैन मान्छे यहाँ। यहाँ खुकुरी झरेर आयो त्यहाँ झरेर।
खाजा खान थालेको है, करेन्ट चाउ चाउ। साथीहरू सिक्नु पऱ्यो है, बिल्ला चाहिँ नहान्नु कि, फर्स्ट टाइम। के हाँसेको नि।
म सिकाउँछु ल, म सिकाउँछु ल।
अनि सिकाएको त्यही हुन्छ त।
यस्तो गर्ने, यसरी हल्लाउने, ल यहाँबाट यसरी उधिने भएन भने यसरी अनि चेप्ट्याएर यसरी पक्रिने, यसरी निकाल्ने, बुझ्यो? अनि योसँग खाने होइन फेरि, यो अर्कोले पनि खानुपर्छ, बुझ्यो नि? गाह्रो छ हौ गाइज, गाह्रो छ यो डन्ठीले खुवाउनु। चम्ची चाहिँ हटाउँथ्यो,
म गर्छु एकचोटि।
यसरी हल्लाउने, यसरी यसरी हल्लाउने, यसले यसरी हल्लाएर यसरी पक्रिने हो।
तपाईँको चाउचाउ चाहिँ ढाड यो त नखाने। मरे काटी हल्लाउन आएछ नि त मरिजाउन।
आफ्नो त्यस्तो छ। अर्को पनि थियो त चपस्टिक खै,
यसो गर्ने खोइ थाहा छैन, यही दुइटा मात्रै देखेको।
अर्को पनि छ।
यो पनि हजुरले निकाल्नु भएको भित्रबाट।
यसलाई यसो गर्ने बुझ्यो, अनि यसलाई यस्तो गर्ने, अनि यसरी पप्पा खाने हो, बुझ्यो नि।
दामी मेरो गोदावरी फुल फुलिरहेछ साथीहरू, हेर्नु न यहाँ। अब यसलाई चाहिँ म दामी फुलिरहेछ।
पकाउनु कहाँ छ भने पिँडालु
किन चाहियो पिँडालु चाहिँ?
भैँसी खोले चाहिँ के पकाउँछ भने
भुस ऊ र ऊ यो दुई छाक बनाउनुपर्छ। भुस लाउनु, अलिकति भुस ल्याउनु न।
भुस त यहीँ छ त, देखेनौ भने यो बोराको देखेनौ भुस।
कुन यो बोटुका कसले गाडेको यसरी? मलाई यस्तो गर्दा त अनि झन्का छुटेर आउँछ त क्या।
मलाई के भन्छ, म थोरै
सुँगुरहरू गर्थे तेरो त म दाँत झारिदिनु मन लाग्छ कि के गर्नु र। मल छर्नु भनेको बुढाले नछर भोलि के अरे रोप्ने बेलामा मात्रै छर्नुपर्छ भन्नुभयो कि। अनि बुढा चाहिँ मम्मी चाहिँ मेला जानुभएको थियो। म आज उँभो शुक्रबार गएर आएको, मम्मी जानुभयो। अनि मम्मीलाई पालो दिनु जानुभएको छ कि खाजा खाएर बुढा चाहिँ। अनि म चाहिँ अब के गर्नु, यत्तिकै घरमा बस्नु पनि अल्छी लाग्छ भनेर दाना पो एक डालो भए पनि टिप्नु पर्यो भनेर आएको। यति दाना टिपिसकेँ कि तर मैले मुगदाल भेटेँ साथीहरू। ए दिनमा यति नै भेट्नु भनेको पनि ठुलो कुरा हो। इन्कम भइगयो आज पनि होइन। बेलुकीको खाना पकाइसकेँ। हाम्रोमा चाहिँ पाहुनाहरू आउनु भएको थियो क्या, अनि जानुभयो। अनि त्यही भएर म चाहिँ दाना टिप्दा टिप्दै फुत्त आएको, दाना टिप्नु गइनँ। अनि अब खानेकुरा बनाएर दिँदा ओर्दा भयो। अब आजको कमाइ त भइगयो होइन। म चाहिँ भ्याइनँ गइनँ। अब तरकारी पकाउँदैछु। आज यसमै हल्का रस हालिदिन्छु ल, यत्तिकै होस्। आज चाहिँ म दाल पकाउँदिनँ, यसमै हल्का रस थोरै ग्रेभी बनाइदिन्छु। कति खानु दाल, कति खानु।